के गर्छ भन्नु त? अब छैन। अब विश्वविद्यालयले दिएको त्यही 4500 हो।
हो, विकास गर्नको लागि चाहिँ दुवैजनालाई welcome.
हजुरलाई नै welcome भन्नु पर्यो। अब
लागि बोइजको लागि मात्रै छ क्या अरे, अलिकति थोरै, त्यो पनि एकदमै त्यो 10%लाई पनि पुग्दैन बत्ती।
ए, अनि सबै रेन्टमा बस्ने बाहिर?
बाहिर वरिपरि सबै रेन्टमा।
ए,
त्यो
यहाँ
उहाँहरूको त्यो अलिक त्यो स्टाफहरू तल हेल्परहरू बस्ने ठाउँ रहेछ यता चाहिँ। उता चाहिँ प्रोफेसरहरू टिचरहरू बस्ने ठाउँ होइन, अघि हामीले हेरेको चाहिँ
यता। ए, यो चाहिँ कम्पाउन्ड। ए, यो कम्पाउन्ड।
यो चाहिँ कम्पाउन्ड हजुर, यो चाहिँ कम्पाउन्ड, उता चाहिँ अब नम्बरी जग्गाहरू।
अच्छा, यहाँ यहाँ यो जलवायु विज्ञानको के जति भन्ने भवन कुन हो? यो हो,
त्यो चाहिँ अलिक पर, अलिक पर, ए होइन माथि माथि पो हो क्या।
यो अगाडिको हो, अगाडिको हो कि के हो यो?
ए अँ त्यो हो त्यो।
रेन्जर स्टेसन के के छ अरे?
ल,
यो चाहिँ यो एउटा कुनामा चाहिँ यताबाट बाटो छ, पब्लिक बाटो। यो चाहिँ अब कसैलाई अब राखेर काम गर्नु पऱ्यो भने पनि कलेजको गेट युज गर्नु नपर्ने गरी उतापट्टि त्यो प्लानिङ गरेर गरेको
हाम्रो सिट कतिको छ यो? कति I mean like time
एक टाइमभन्दा अगाडि नै छ यहाँ छ, सेड्युलभन्दा
वाच
टाइमभन्दा अगाडि नै छ।
अगाडि नै गर्दा
यो यसलाई चाहिँ के पो भन्छ, कति एमएमको हो यो?
20 एमएमको नेचर
नमस्ते। ल,
उहाँ चाहिँ हाम्रो
निर्माण व्यवसायको
इन्जिनियर।
ए निर्माणबाट
साइट म्यानेज गर्ने।
यो अहिले चाहिँ मेटल फर्ममा हुँदो रहेछ होइन? मेटल फर्ममा हुन्छ। अब यहाँ माथि फेरि अझ थप्दै लाने। यो यसको कति कति हो यो?
माथि चाहिँ ट्रस छ क्या अरे हाम्रो पिलरहरू
माथि छानाको सिस्टम चाहिँ ट्रसको सिस्टम छ मेयर सर। यो उठ्ता वरिपरि उठ्ता चाहिँ आरसिसी फ्रेम नै ढलाइ गरेर ब्रिकवर्ककै कामले उठ्छ वाल र माथि छानासम्म चाहिँ।
ए अच्छा,
यो चाहिँ 20 मिटर बाई 20 मिटरको 20 बाई 20को हल, ओपन हल छ अहिले।
20 बाई 20को छ यो।
पछि गएर आवश्यकता अनुसार चाहिँ हाम्रो इनोभेसनको लागि के चिज आउँछ त्यो अनुसार पार्टिसन गर्दै जाने हो।
कोठा बनाउनु यता चाहिँ अफिस जस्तो होइन?
अनि यता अफिसियल प्रयोजन, यो रुम चाहिँ टोइलेटको लागि
ए यो चाहिँ,
हजुर।
अनि यसको सेफ्टीहरू खन्यो,
यसको छैन यहाँ सर, यो पाइपहरू कनेक्सन गरेर निकालेर पछाडि।
ए बाहिर निकालेर
हजुर हजुर, यो चाहिँ खास प्रयोजनको लागि खास यो भवन आविष्कार केन्द्र।
यो आविष्कार केन्द्र हो, आविष्कार केन्द्र हाम्रो इनोभेसन सेन्टर क्या।
ए प्रयोगशाला। ओहो,
प्रकृति, संस्कृति र प्रविधि भन्छु नि म विकासको आधार।
गाडी सरहरू आउँदो रहेछ,
संस्कृतिकै कुरा मात्रै गरिराखेर विकास हुँदैन, बिरुवै मात्रै रोपिराखेर विकास हुँदैन क्या। विकास गर्नको लागि चाहिँ प्रविधिमा पनि जानु पर्यो होइन।
कम्युनिस्ट पनि छ यसो।
अनि यो चाहिँ हाम्रो इन्जिनियर साहबहरूको लागि, यहाँ अब इन्जिनियरिङ उसको लागि चाहिँ यहाँनिर अब विभिन्न कुराहरू आविष्कार गर्ने होइन, बनाउने ठाउँ हो यो। यसको लागि चाहिँ अब भवन निर्माण हुँदैछ अहिले, त्यो चिज हो।
भनेपछि
हाम्रो अरू आउनुभयो?
दर्शकवृन्द, यतिको हामीलाई भर्खरै जानकारी भइहाल्यो कुन प्रयोजनको लागि भित्र बनिरहेको छ भन्ने कुरा।
ल,
आविष्कार केन्द्रको भवन धरानमा पनि बन्दैछ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
नमस्ते।
नमस्कार नमस्कार।
आविष्कार केन्द्र भवन यो यसरी यहाँ बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै ठुलो अनुगमन गर्नको लागि चाहिँ आइरहनु भएको छ मेयर हर्क साम्पाङज्यू।
भवन छोटो हो यहाँ, के अरे आविष्कार विज्ञान के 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 हो, के केमा भुलेको भुलेकै गर्नुपर्छ।
हजुर,
ल, सबैलाई welcome छ कि मलाई पो welcome छ?
हजुरलाई नै welcome भन्नु पर्यो। अब
दुवैजनालाई welcome छ। ल ल
उहाँ चाहिँ हाम्रो भीषण भुजेल, हाम्रो सिभिल डिपार्टको head of the department chief, उहाँ चाहिँ डिपुटी हुन्छ।
A अच्छा, ए हजुर हजुर, ल,
त्यसको इनिसियल्ली यो यस्तो उस्तो भन्ने पनि उहाँहरूले नै अलिकति गर्नुभएको छ।
ए उहाँहरूले हुनुहुन्छ, ल,
अहिले यहाँ यसो बेला बेला हामी आएर यसो हेर्ने ओर्ने, उहाँ स्ट्रक्चरल इन्जिनियर यसो गरिरहेका छौँ यहाँ हामीहरूले।
ए ए ए ल ठिक छ, खुसी लाग्यो। यो बाहिरको कस्तो अरे यो चाहिँ बाहिरको, यो बाहिर चाहिँ के हामीले लाउँछौँ? कम्पाउन्ड।
कम्पाउन्ड।
कम्पाउन्ड। ए अच्छा,
हजुर,
यो कति फिट अग्लो हुन्छ? के छ?
5 मिटर अग्लो छ क्लियर हाइट चाहिँ मेयर सर, त्योभन्दा माथि चाहिँ ट्रसको स्ट्रक्चर 16 फिट जति हुन्छ मेयर सर क्लियर हाइट चाहिँ मुनिपट्टि।
5 मिटर। 5 मिटर भनेको लाइक अब कति 17 फिट जति। यहाँ अब ढलाइ गर्ने, ढलाइ गरेर माथिबाट ट्रस लाउने अनि इक्विपमेन्ट्स भित्राउने अनि सुरु गर्ने होइन त?
हजुर
यो इनोभेसन गर्नलाई त मान्छे यतै बस्ने, के अरे लिभिङ एन्ड स्लिपिङ एरिया पनि चाहिँदो रहेछ
त्यो भनेर हो, त्यो चाहिँ त हो।
होइन?
यो कस्तो रहेछ भने इन्फ्रास्ट्रक्चरमा नर्मल्ली के देखिन्छ भने बाहिरतिर हेर्दाखेरि पनि क्या
हजुर दाइ, पुगिसकेँ म,
प्राय यो इभिनिङमा आउँछ, राति चाहिँ आउँछ कि क्या हो त्यो मान्छेलाई नि।
आइसक्नु भइसक्यो, आउनु भइसक्यो, यहीँ हुनुहुन्छ
यसो पढ्नेहरू पनि अब राति नै नि कम्प्युटर सम्प्युटर चलाउनु राति नै बस्छ क्या यो नि।
ल ल ल।
यसो भोट लिने चाहिँ त्यो राति समय माइन्ड कन्सन्ट्रेट हुन्छ।
माइन्ड कन्सन्ट्रेट हुन्छ नि त त्यतिखेर, माइन्ड
अब डेमा त के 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 आइरहनेहरू होला होइन।
फोन आउँछ के आउँछ डेमा, ठिक छ।
ल
अनि त्यही भएर हामीले चाहिँ यतातिर बस्ने पनि यो पनि भनेर।
ल ल
अनि अलि पछि चाहिँ कता छ हाम्रो क्यान्टिनको परिकल्पना गरेको थियौँ, यतातिर एउटा क्यान्टिन पनि भइदियो भने आउने मान्छे भनेर।
यहाँ त्यो पनि राख्नु।
अनि हजुरसँग मैले अस्ति नै भनेको थिएँ नि, अनि यो यता हाम्रो त ल्यान्ड त टन्नै छ, यो ल्यान्डमा चाहिँ त्यो
यो कम्पाउन्डभित्र सबै तपाईँहरूको होइन?
हजुर हो। अनि यो जुन ल्यान्ड छ, यो ल्यान्ड चाहिँ मलाई एकदम त्यो लागेको, अस्ति नै सुरज सरसँग पनि कुरा गरेँ, हजुरसँग पनि कुरा गरेँ नि, यहाँ चाहिँ एउटा सुन्दर गार्डन बनाऊ भनेको नि यहाँ चाहिँ। त्यो चाहिँ अब त्यो हजुरको लिडरसिपमा त्यो श्रम संस्कृति के के भइरहेको छ, यहाँ पनि हामी विद्यार्थी टिचर्सहरूको पनि एउटा हुल बनाएर यो चाहिँ हाम्रै रिसोर्सेसहरूले यहाँ चाहिँ आफ्नै ओन त्यो उसमा चाहिँ एउटा सुन्दर गार्डन चाहिँ यहाँ भयो भने अनि यसो आउँदाखेरि पनि मान्छेहरूले चाहिँ त्यो गार्डनको पनि अलिकति त्यसको चाहिँ मजाहरू पनि लियोस् भनेर।
हो, राम्रो। बनाऊ।
अनि यहाँबाट हाम्रो चाहिँ ठ्याक्कै सिधै गएपछि हाम्रो त्यो ठ्याक्कै क्याम्पस भेट्छ। अनि यताबाट हामीले एउटा सानो बनाउँछौँ, स्टुडेन्ट्सहरूको पनि मोबिलिटीहरू यता उता आउने गर्ने त त्यही नै भइरहन्छ। अनि
हिँड्दाखेरि पनि हिलोमा हिँड्नु नपरोस् भन्ने पनि होइन?
हजुर हो,
हिलो अब यो त हिलो हुन्छ होला नि त पछि त होइन?
अनि यति भयो भने हजुर हो हिलो हुन्छ।
यो त अहिले पछि पानी पर्दा त हिलो हुन्छ।
अनि यो यति स्पेस जुन छ, अब हजुरको यति वर्किङ स्पेस भए पनि जस्तो बाहिर गर्ने खालको कामहरू पनि यो छ नि त, यो चाहिँ हाम्रो यति मात्रै वर्किङ स्पेस होइन, यहाँ पनि हामी चाहिँ ओपन टाइपको कामहरू यहीँ बाहिर पनि गरिहाल्छौँ होइन।
हो
लार्ज स्केलको हुन्छ नि कुनै फेब्रिकेसन के के गर्नेहरू त यतैतिर पनि हुन्छ, यो बाहिरको स्पेसमा पनि।
भइहाल्छ भइहाल्छ। हो, ठिक ठिक।
अलिकति कन्साइज ल्याबोरेटरी गर्ने खालकोहरू चाहिँ अब पछि चाहिँ यो गरिसकेपछि चाहिँ हामीहरूले अलिअलि छुट्याउनुपर्छ होला कुन कुन प्रकृतिको नि होइन। अब अलिकति रिसर्च ओरिएन्टेडमा त्यही खालको ल्याब इक्विपमेन्ट्सहरू।
ठिक छ। अब त्यो कुराहरूमा चाहिँ अब तपाईँहरूले नै अब गर्नु न, कहाँ कहाँ के के गर्ने भन्ने।
हजुर हजुर
म चाहिँ एज अ होल यो बनाउने भन्ने मात्रै हो होइन? अनि हाउ भन्ने चाहिँ तपाईँहरूले नै सोध्नु।
होइन होइन त्यो हो।
म चाहिँ what and why मात्रै हो क्या मेरो जस्टिफिकेसनको उस भनेको चाहिँ, एरिया भनेको चाहिँ के बनाउने र किन बनाउने भन्ने मात्रै मसँग चाहिँ हुन्छ।
अँ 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 अँ
अब त्यो कसरी बनाउने, कहिले बनाउने, कस्तो मटेरियल लाउने भन्ने चाहिँ अब तपाईँहरूकै हो त्यो।
हामीहरू पनि त्यो अब आउटपुट चाहिँ कस्तो आउँछ अहिले नै त भन्न सक्दैनौँ, तर उत्साहित छौँ हामीहरू चाहिँ हाम्रो विद्यार्थी भाइहरूलाई पनि।
त्यहाँसम्म जाउँ न।
ल अब त्यसपछिबाट अब त्यो बनेपछि तिमीहरूलाई स्पेस के दिने कता दिने त्यही भनिरहेको छौँ, उत्साहित छौँ हामी।
हो त, राम्रो गर्नुहोस्। के अस्ति के अरे त्यो गो कार्ड के अरे गो कार्ड बनाउने के अरे हाम्रो भाइहरू कता यहीँ अहिले यहीँ हुनुहुन्छ नि?
गोगाड हजुर हजुर यहीँ छन् अहिले। उनीहरूको चाहिँ फोर्थ इयरको अहिले 1 गतेदेखि 17 गतेसम्म
अलिक राम्रो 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 पार्ट्स लगाएर एउटा राम्रै बनाउनु सकिँदो रहेछ नि त।
होइन। यो विद्यार्थीहरूले हजुरको अहिले त्यो अब यो टाइम छ गर्छन् क्या, यो प्रोजेक्ट्सहरू चाहिँ गरिराखेको हुन्छ। तर के हो भने अब उनीहरूलाई प्रोजेक्ट गर्नलाई हामीहरूले पैसा दिन्छौँ 4500, अब के गर्छ भन्नु त अब छैन।
होइन अब घाम भयो खाना खान जाऊ भनेर पठाइदिएको।
अब विश्वविद्यालयले दिएको त्यही 4500 हो।
हो,
अब 4500 अब कसैले ल्यायो भने अब राम्रो
त्यो गो कार्ड बनाउनलाई नि एउटा गो कार्ड बनाउनलाई कति नयाँ पार्ट्स लाउँदा कति राख्दो के लाग्दो रहेछ, त्यसको एउटा उसको इस्टिमेसन मलाई पठाइदिनु न।
ब्यान्ड चाहिँ ब्यान्ड भित्रबाटै
हुन्छ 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 हुन्छ। हामीहरूले चाहिँ अहिले यसपालि मैले यो आएपछि चाहिँ उनीहरूलाई खास यो ठ्याक्कै छुट्याएको थिएनौँ, यसपालि चाहिँ त्यो
पिलरको यो
त्यो जस्तै तल बसेर गऱ्यौँ होइन, अलि माथि बसेरै गर्ने भनेदेखि त सबै
भाइहरू अलिकति हजुर
गर्नुभन्दा त्यसले
के अरे सडकमा कुद्ने नै बनाइहाल्नु हुँदो रहेछ नि उहाँहरूले।
छोडिदिएको
यो रोबोटहरू पनि राम्रो राम्रो रोबोटहरू कामहरू गरिरहेको हुन्छन् हजुर।
यसमा
भर्खर चार चक्के होइन।
यो चाहिँ ठ्याक्कै हाम्रो प्रब्लम चाहिँ हजुरको के छ भने जस्तै विद्यार्थीहरूलाई यस्तो वर्किङ स्पेस हामीले दियौँ र अलिकति उनीहरूलाई फेसिलिटेट गऱ्यौँ भने नि, अब दिउँसो त उनीहरू पढ्छ हेर्नुहोस् है, अब दिउँसो त उसले उसको फेरि आफ्नो करिकुलम छ होइन, एक दिनमा 8 पिरियड पढ्नुपर्छ, अनि त्यो फेरि हामी असाइनमेन्ट दिन्छौँ के दिन्छौँ, त्यतातिर त बिजी नै हुन्छ।
त्योभित्र के अरे ऊ पनि के भन्छ हाम्रो डेभलपमेन्ट पनि स्ट्रक्चरसँग त्यसको कनेक्सन पनि भयो जस्तो बाहिर मात्रै छुट्टै जिउ लगानी होइन, गर्नुहुन्छ भने जो डेभलप
तर 1% मात्रै विद्यार्थी आइदियो भने पनि, 1% विद्यार्थी मात्रै म बिहान र बेलुका मेहनत गर्छु, दिउँसो म पढ्छु बिहान र बेलुका मेहनत गर्छु भनेर आइदियो भने पनि त्यो विद्यार्थी 40-50 जना हुन्छ।
छुट्याइराख्नु त्यो भयो होइन, यसमा पनि छ होला नि त हाम्रो यसमा गर्दा
हो,
40-50 जना विद्यार्थी चाहिँ बेलुका हामी बसेर केही गर्छौँ नि, ठिक छ हाम्रो एकाडेमिक बिगार्दैनौँ अनि यता गर्छौँ भन्ने यदि त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भने विद्यार्थीहरूले चाहिँ गर्छ। किनभने अब अहिले अलिकति त्यो पनि छ, त्यो एज ग्रुप जुन छ नि त्यो ग्रुपले गर्छ, मलाई त्यो चाहिँ लाग्छ।
गर्छ गर्छ,
त्यो उनीहरूलाई इन्भाइरोमेन्ट दिनुपर्छ। सबैले गर्दैन हजुर, 1%ले गर्ने हो, 1%ले गर्छ।
1%ले गर्छ
1%ले गर्यो भने पनि 20 जनाले गर्छ नि त, 20-25 जनाले गर्छ।
गर्छ,
20-25 जनाले 20-25वटा प्रडक्ट आउनु भनेको त त्यो त्यही त मास स्कुल कलेजमा किन हुन्छ भनेपछि त्यहाँ ग्रुप हुन्छ। 1% मात्रै इन्ट्रेस्टेड भइदियो भने पनि धेरै हुन्छ क्या, सबैले त गर्दैन।
धेरै। मैले अस्ति त्यो गो कार्ड यसो चलाएर इमेजिन गरेँ कि पार्ट्सहरू नयाँ किनिदियो भनेदेखि त सडकमा कुदाउने नै बनाउनुहुन्छ उहाँहरूले त होइन त्यो। तर त्यसलाई लाइसेन्सिङ र ब्रान्ड के अरे मार्केटिङ होइन अनि ब्रान्डिङ गर्ने कुराहरू चाहिँ गभर्मेन्टले चासो लिनुपर्छ भन्छु म चाहिँ कि।
हो, अब यो हाम्रो भाइहरूले ड्रोन स्रोनहरू पनि बनाइराखेको हुन्छ, अब त्यसलाई बनाउँछ, ड्रोनहरू पनि बनाउँछ।
ए ड्रोनहरू पनि बनाउनुहुन्छ,
अब त्यसलाई चाहिँ अलिकति एग्रिकल्चरमा औषधि सौषधि छर्किने लेभलमा, अब त्यसलाई के हो भने उनीहरूले सानो स्केलको बनाएको छ, अब त्यसलाई अलिक ठुलो स्केलमा अलिकति भनेको त्यही त होइन, डिजाइन छ, ड्रइङ छ, सारा कुराहरू छ, फिलोसफी छ, सबै कुराहरू छ, त्यस अनुसारको सानो बनाएर पनि देखेको छ भने अब अलिक ठुलो बनाऊ भनेपछि त बनाइहाल्छ नि।
प्रोटोटाइपबाट त्यसलाई
त्यही त साइज मात्रै न ठुलो हो होइन,
पैसाको कुरा आयो मेन।
पैसाको कुरा आयो मेन।
पैसाको कुरा हो।
हो
अनि त्यसमा इन्भेस्ट गर्नुपर्छ। म चाहिँ एकदम इन्ट्रेस्टेड छु कि, म इन्ट्रेस्टेड नभएको भए यसैमा पनि इन्ट्रेस्टेड हुँदैन थिएँ नि। त्यसले गर्दाखेरि तपाईँको कलेजमा अब भाइ बहिनी थुप्रै आउनुभयो होइन, थुप्रैलाई मैले प्रोत्साहन हुने गरी उसै गरेको छु। तर अब त्यही भने जति त के हुन्थ्यो र, हाम्रो पनि अब लिमिटेसन्स हुन्छ। त्यो कार्यक्रमहरू पनि थुप्रै गर्नुभएको छ है। र म चाहिँ एकदमै यो उसलाई चासो दिने मान्छे परेँ है। र अब केही गर्नुपर्छ यहाँ नयाँ के अरे केही आविष्कारहरू नै क्या, कमसेकम त्यसलाई मार्केटिङ पनि गर्न सक्ने खालको है, त्यो नगरी भएको छैन। ठिक छ, अब यो यसलाई किन अनि अहिले कता गयो खै?
अहिले यिनीहरूको खाना खाँदैछ यिनीहरू सबैजना।
खाना खाने टाइम हो, दिनभरि काम गर्ने त कुरो भएन नि होइन। हामी पो गर्छौँ त श्रमदानमा,
पानी लगाउने त खाना खानु
हामी चाहिँ जति घाम लाग्यो उति
बाटो
यहाँ
उहाँ ठ्याक्क गेट बस्छ ठुलो चाहिँ उताबाट बाटो खुल्ने भयो त।
चिन्नु कहाँनिर यहाँ चिन्नु भाइ चाहिँ यता यो उसको हो, निर्माण व्यवसायको तर्फबाट इन्जिनियर हो,
क्युरिङ चाहिँ कतिको गरिरहेको छ नि भाइ?
होइन, म इन्जिनियर
ए साइट म्यानेजर अथवा साइट म्यानेजर।
साइट म्यानेजर।
ठिक छ, ल अलिक छिटो गरौँ है ल, छिटो छिटो,
इन्जिनियर बाहिर जानुभएको छ साइडमा।
क्युरिङ चाहिँ अलिक मजाले नै गरौँ है,
छिटो छिटो गर्ने।
बिहान त गरेको थियो कि अहिले फेरि अलिअलि
बिहान बेलुका चाहिँ
ए भाइ
हजुर।
यस्तो पानीको म अस्ति आएँ, यहाँबाट ओभरफ्लो भइरहेको
ओहो, पानी भनेको त अहिले त पानी होइन त, यो त अमृत पो त। अमृत त्यसरी फाल्नु हुँदैन।
एकातिर यहाँ तपाईँको यहाँ यही पानीले गर्दाखेरि यहाँ हाम्रो यति धेरै कलुषित भइरहेछ।
यो सुरज सर, जुन यो भवन बनिराखेको छ नि, यो भवनको चाहिँ कस्तो यहाँको प्रकृति चाहिँ, अथवा यो यति नै इँटा लाग्छ कि योभन्दा माथि चाहिँ ट्रस हुन्छ
यो त अमृतै अमृत हो।
अनि इँटा माथिसम्म इँटा लाग्छ, त्यसपछि माथि चाहिँ ट्रसको छाना हुन्छ।
कि माथिसम्म नै लाग्छ? ट्रस है।
हजुर,
जस्तै यो जग्गा छ नि, यो जग्गा चाहिँ यो इन्जिनियरिङ क्याम्पसकै जग्गा हो, त्यही जग्गामा चाहिँ हामी बनाउँदैछौँ।
इन्जिनियरिङ क्याम्पसकै हजुर जग्गामा एउटा हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, एमओयु गरेका छौँ नगरपालिका र क्याम्पस बिच।
हजुर
उहाँहरूले जग्गा उपलब्ध गराउने, हामीले चाहिँ यो प्रदेश सरकारको समपूरक अनुदानबाट बनाएको हौँ होइन। प्रदेश सरकारले यो वर्ष 1.5 करोड स्वीकृत गरेको छ, हामीले चाहिँ 30% हालेर यो गरे हो।
हजुर
अब पछि यसलाई चाहिँ लङ रनमा चाहिँ अब यहाँकै विद्यार्थी भाइ बहिनीहरूले, इन्जिनियरिङ पढिरहेका विद्यार्थी भाइ बहिनीहरूले रिसर्च गर्नको लागि, कुनै नयाँ इनोभेसन गर्नको लागि होइन, साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर कुनै नयाँ आविष्कारहरू गर्नको लागि चाहिँ प्रयोग हुने भनेर चाहिँ एउटा वर्कसप जस्तै बनायो भनौँ न यो।
हजुर।
यसको लागि चाहिँ जुन यो कम्पाउन्ड देखिरहेका छौँ, यो भित्र मात्रै बन्ने हो त्यो खास होइन? यो जुन कम्पाउन्ड कि यो
अहिले कम्पाउन्ड चाहिँ यो होइन, यति कम्पाउन्डभित्रै हो हुन चाहिँ, तर उहाँहरू अहिले भने जस्तै उहाँहरूको चाहिँ अझै बाहिर पनि क्यान्टिन स्यान्टिन बनाउने कुराहरू चाहिँ छ।
हुन्छ, धेरै धेरै धन्यवाद।